मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
यसरी खुरु खुरु हिँड्नुभन्दा खोज्दै खोज्दै हिँड्न पाए हुन्थ्यो नि। कसो जनक दादा, होइन?
यस्तो रमाइलो ठाउँ घुम्नु पाइयो बन्दीपुर, आहा।
हे टुल्के, भाग्यमा त लेखेरै ल्याएका रहेछौ नि। धन्न रामसाउले दसैँमा ठुलो कृपा गरे, होइन त? हो त।
के घिचेकाले खिच्छन्, के घिच्न नपाएकाले खिच्छन्? मलाई घिच्न के हतार छ है? आफूलाई यहाँ कस्तो पीडा छ, छोरी कहाँ गई, के गरी?
कति टेन्सन लिन्छौ, आखिर जेठाजीको छोरी त हो नि।
हेर्नुहोस् दाजु, म चाहिँ त्यो दमनेको अनुहार हेरेर आएको होइन, माइलाको माया लगाएर आएको।
अनि त्यो कहाँ छ त्यो कपुत, कहाँ छ? त्यसलाई म ठिक गर्छु।
मेरो टाउकोमा छ एउटा लाउरे बाउ भएर जाबो छोरोलाई तँलाई राख्न सक्दैन।
यो पुतली न त खैरातेको हो न त लत्र्याङको। तिमीहरू डाकाहरू झगडा गरेर मरिराख।
तँलाई खैराते।
भिनाजु पहिला गएको त साह्रै नराम्रो रहेछ नि, होइन भिनाजु? अरे बा, चियाका पऱ्यो दुखी हातमा फोकटमा एक थप्पड खाइयो।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
सिधा कुरो प्रष्ट विचार होइन, त्यो लाउरेको छोरा र दमनेको छोरीको साँच्चीकै बिहा हुने भयो कि के हो?
अब भए हुन्छ, नभए हुँदैन। फोकटमा यस्तो राम्रो ठाउँ डुल्न पाइरहेछ, हामीलाई के मतलब, होइन जनक दादा?
के घुम्नु, अहिलेको दसैँ बिजोग तालले बित्यो।
सिधा कुरो प्रष्ट विचार, के का बिजोग हो भन्छौ ए जनक दादा? अब फर्सी र भात खान पाएकै छौ, चिल्लो गाडीमा घुमेकै हौ कि के हो?
दसैँमा फर्सी र भात खाइहाल्यौँ, लाउरेको छोराको बिहामा गुन्द्रुक र भात खाने त होला नि बाउ भतेर भनेर।
हो हो, गर्दो चाहिँ मजाले हाल्नुपर्छ, जे भए पनि सेतो साँडे पो हो त कि के हो?
के हाल्नु भाइ, हन्तकालेहरूलाई घुमाउन पैसा आदि सब नाश भइसक्यो।
ए बुढा, हिङ नभए पनि हिङमादेको टाढो त हो नि भन्छन्, अरू नभए पनि यो गर्दनको र यो हातको त सिँगै बाँकी नै छ नि, कि के हो?
हे तेरिका, त मेरो भाइ होस् कि शत्रु होस्, तेरो आँखा यो मेरो घाँटी र हातमा बाहेक अन्त हुँदैन भाइ।
कुकुरलाई बाँध्ने जस्तो सुनको साङ्लो हो, घाँटी र हातमा बाँधेपछि अनि सबैको आँखा लाग्दैन त?
भिनाजु अब रमाइलो हुन्छ ल।
यिनीहरूलाई त दुःख दिनसम्म दिनुपर्छ।
पर्छ।
हाम्री छोरी यिनीहरूले नै लुकाउन्, हँ? जबसम्म छोरी निकाल्दैन तबसम्म यिनीहरूलाई सेखी घाँटी गरी दुःख दिनुपर्छ।
हो हो, यिनीहरूका त 3 लोक 14 भुवन नदेखाइ छान्नै हुँदैन।
अनि?
मानबहादुरको धर्मशाला। लु, यहाँ गरिब निमुखाहरूलाई निशुल्क खाने बस्ने सुत्ने व्यवस्था छ। कसको काम हो यो? मानबहादुरको धर्मशाला, यहाँ गरिब निमुखाहरूलाई निशुल्क खाने बस्ने सुत्ने व्यवस्था छ। कुन चाहिँ फटाहरूको काम हो यो? हेत्तेरी।
होइन, मानबहादुर भन्ने को हुनुहुन्छ यहाँ? बाहिर आउनु पर्यो, लत्र्याङ लत्र्याङ।
भन्नुहोस्, मै हुँ, के सेवा गर्नु पर्यो?
हजुर, म त गरिब हो, यहाँ खाने व्यवस्था सुत्ने व्यवस्था कता छ हजुर म गरिबलाई?
ओए, के यो धर्मशाला हो?
धर्मशाला नभए किन यस्तो लेखेर राखेको त? त्यही भएर म आएको लत्र्याङ लत्र्याङ।
ए भनेपछि मैले तँलाई सुताउनु पर्यो, खुवाउनु पर्यो होइन त?
अनि त्यही त हो नि हजुर।
ए बाबा, कस्ता कस्ता मान्छे आउँछन् यहाँ। मेरो घर त गरिबलाई माग्नेलाई खुवाउने धर्मशाला बनायो नि।
ए हजुर सुन्नुहोस् त।
फेरि को आयो?
ए हजुर हेर्नुहोस् न, म त बेसहारा आइमाई, म त आफ्नो प्यारो माइलालाई खोज्दै आएको, आफूसँग खर्च पनि छैन।
अनि मैले के गर्ने त?
2-4 दिनलाई खाने बस्ने व्यवस्था गरिदिनु पर्यो क्या हजुरले।
के रे, यो मेरो घर विदेशी एनजिओ आइएनजिओ हो र? खुरुक्कन गइहाल।
अनि किन ठाउँ ठाउँमा धर्मशाला भनेर लेखेर टाँसेको त?
राम्रो मुखले भने मान्छेस् कि कुकुर फुकाएर लगाइदिउँ?
पर्दैन पर्दैन, म आफै जान्छु नि। राख्ने बेलामा के के भनेर टाँसेर राख्छन्।
ल जान त, के हेरेर बसे?
जान्छु त अनि।
गइहाल, दिमाग खान्छन् बा।
ए परोपकारी धर्मात्मा मानबहादुरजी।
ए बाबा, फेरि को आयो?
अब धर्मशाला नै घोषणा गर्नु भएछ।
अब नामै मानबहादुर, टुँडिखेल जत्रो मन छ उहाँको, होइन त टुल्के?
त
हो त।
ए मलाई फकाउन आएको तिमीहरू? तिमीहरूलाई त म मेरो घरमा खान बस्न आएको होइन? ए खाना।
अन्त बन्दीपुर आएछ त पुरा हेभन फिल।
ओइ तिम्रो फा आउनुभयो।
ओइ अनि फा त यतै पो आउँदैछन् कि, तर कि आज फाको अगाडि गएर डल्लै बिहा हानिदिनु पर्यो भनेर भन्ने हो।
अँ भन्छौ तिमीले, खुब हिम्मत छ त्यति भन्नलाई?
चुप्प लाएर बस न, हेर्दै जाऊ कि कसरी भन्छ हौ।
ओइ लाउरे।
होइन हौ, मलाई कसले बोलाएको?
मैले हो, मैले। ओइ लाउरे, छोराको बिहा खुरुक्क गरिदिने हो कि होइन?
बिहे त गरिदिने हो नि, तर
के तर? छिटो भन है लाउरे।
पहिला छोरालाई भेटौँ, कुरा गरौँ।
किन छोरासँग कुरा गर्नु पर्यो? बाउले जे भन्यो त्यो मानिहाल्छ नि।
होइन, कसले हो, को हो यो मसँग कुरा गरिराख्ने? को हो यो? ओ भाइ, होइन के को ओ लाउरे ओ लाउरे, बिहाको कुरा के बाउ छोरा के कुरा गरे यो? किन जिस्काएको मलाई?
कहाँ मैले जिस्काउनु?
अनि कसले जिस्कायो त्यो मलाई लाउरे लाउरे भनेर?
ऊ त्यहाँ
होइन त त्यहाँ फटा कुरा गर्ने।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
कुन चाहिँ फटाले यो टाँसेर मेरो घर त धर्मशालै बनायो।
रमाइलो गर्छन् बन्दीपुर आउनाले, आउनाले धर्मशाला खोलेछन् मानेले।
बन्दीपुर
गर्नु गर्यो भुल, गर्नु गर्यो भुल, छोरी कहाँ राख्यौ पार्यौ र नभुल। गर्नु गर्यो भुल, छोरी कहाँ राख्यौ पार्यौ र नभुल।
ए बाबा,
ए माने तिमी किन हेर्छौ तर्केर, किन हेर्छौ तर्केर, छोरी नली जाँदैनौ फर्केर। गर्नु गर्यौ भुल, गर्नु गर्यौ भुल, छोरी कहाँ राख्यौ पार्यौ र नभुल। गर्नु गर्यौ भुल, छोरी कहाँ राख्यौ पार्यौ र नभुल।
ए भात मारा हो, न कुनै व्रतमा, न कुनै बिहे, न कुनै उत्सव, के तमासा देखाएको? के यो मेरो घर धर्मशाला हो?
हामीले होइन भनेको छ र?
होइन, तिमीहरूले गर्न खोज्या चाहिँ के?
गरेको होइन, गर्न लगाएको।
होइन, यो चाहिँ कसले फेरि?
हजुरकै भाइ दुखी आत्माले।
ए यो सब त्यो लाउरेको पो चाल रहेछ। लाउरे!
यसलाई त नि जबसम्म हाम्री छोरी निकाल्दैन तबसम्म यसरी नै सताउने हो।
हो भने भिनाजु, यो मान्छे च्याम्से च्याम्से भए पनि यो हेड सरले लाउरलाई चाहिँ तलाउँछ आज।
बेला बेला तैँले मलाई दुःख दिए जस्तो क्या।
के भयो भने दाइ?
पहिला हिँड्नु।
ए तेरिका दाइ पनि के गरे दाइ यो?
गयो बस। तैँले गर्नु खोज्या के? यहाँ हेर, यो के लेखेर राखे हेर यहाँ, मानबहादुरको धर्मशाला, यहाँ गरिब निमुखाहरूलाई निशुल्क खाने बस्ने सुत्ने व्यवस्था छ अरे। यो लेखेर तैँले ठाउँ ठाउँमा किन टाँस्या भन्?
हे तेरिका दाइ, मैले कहाँ यस्तो गर्छु र भने?
होइन, तैँले नगरे के तेरो बाउले गरे त?
ए दाइ, बाउलाई के सरापिराख्या? तपाईँको र मेरो बाउ एउटै होइन?
अरू कुरो थाहा छैन, तेरो सेना मेना बोकेर गइहाल यहाँबाट, मलाई टेन्सन भयो।
पहिला मेरो छोरा निकाल नि त।
तेरो छोरो मैले पकेटमा राखेको छ र निकाल्नलाई यहाँ मेरो बेइज्जत गर्ने?
होइन हौ दाइ, मैले के बेइज्जत गरेँ हौ तपाईँको? के बेइज्जत गरेँ? बेइज्जत त तपाईँले मेरो गर्नुभयो। त्यहाँ तल साथीहरूसँग बसेर चिया खाइरह पछाडिबाट झ्याम्म घाँटीमा समातेर किन ल्याउनु पर्यो मलाई? किन ल्याउनु पर्यो?
हे भोलेनाथ, कुरै नबुझिकन भाइलाई के गाली गरिराख्या हो? हेर्नुहोस् मार साहब, यो सब गर्ने गराउने त त्यही दमने खलक हुन्।
के रे?
सुन्नुहोस् यहाँ,
ए यो काम त्यो खुइते बुढोको पो हो? तँ नरिसा भाइ, आज त्यो खुइते बुढो मर्यो। कहाँ छ त्यो? पख, त्यो मर्यो भाइ आज, तँ नरिसा।
आज दमने बुढाको दिन खत्तमै रहेछ। यो ख्याउटे ख्याउटे भए पनि मेरो दाइ त रिस्क त डह्रो पो छ हौ, खत्तम थियो आज।
भिनाजु, ऊ हेड सर मुन्टिनु भयो यता।
तँलाई खुइते बुढो, आज म तँलाई ठिक पार्छु।
म विद्यार्थी हो र मलाई तिमीले ठिक पार्नलाई?
विद्यार्थी हो कि के हो, अब म देखाउँछु।
एकछिन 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 है। ल अब तिमीले भेटे पो देखाउँछौ।
के रे यसलाई
हात नहाल्नु, हात नहाल्नु भिनाजुलाई, गरु खुट्टा हाल्नु, हात नहाल्नु। ए दिदी,
ला मेरो पुन्टेलाई मार्छ होला नि यसले।
होइन, आज गाउँमा दौड प्रतियोगिता छ क्या? मास्टर सहित दौडिँदैछ त।
के हो कालो साडी? जनकलाई पो दिउँदैन।
नराम्रो छ नि बुढा।
अँ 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 ए ल भइहाल्छ नि, हुन्छ हुन्छ ल। ल हेर, यी अल्ट्रा धावकहरूले मेरो पानी नै पोख्दियो नि, मर्न नसकेहरू। ए होइन होइन, यहाँ मैले त्यो पानी पोख्थेँ कि, पानी लिएर आउँदै थिएँ, अनि त्यो अल्ट्रा धावकहरूले पानी पोख्थ्यो कि। ल ल ल ल।
लाग्यो नि।
आज त भूकम्पमा भन्दा पनि बढी दौड्यो होइन दिदी?
हो भाइ, वैकुण्ठ मानन्धर नै भयो।
माया भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। माया भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। चाहे सुख चाहे दुःख, चाहे हाँसु चाहे रोहु, तर पनि जीवन समर्पण गरे, समर्पण गरे।
ओए ढाका, तँलाई लाज लाग्दैन? छोरो ठुलो भएपछि सुख देला भन्ठानेको त जति ठुलो भयो उति दुःख दिने मलाई, उति दुःख दिने।
अन्त कि फा, अब किट्टी र म मिलेर पुरा तपाईँलाई सुख दिने हो कि?
दुईजना, तँ एकजनाले त यस्तो दुःख दिएछ, अब दुईजना मिलेर दुःख दिने भएछ नि त मलाई। ओए किट्टी, तिमी खुरुक्क आफ्नो बाटो लाग, जाऊ घरतिर।
म त आफ्नै बाटो लागिरहेको छु नि बुवा।
बुवा रे? ओइ नानी, तिमी खुरुक्क आफ्नो बाटो लाग, अब कुरा बुझ्यौ? तँ पनि आफ्नो बाटो हिँड। ल हिँड।
मेरो बाटो पनि यही हो।
तिम्रो बाटो पनि यही? त्यसो भए हाम्रो बाटो यतातिर।
मेरो पनि यतै हो।
ए होइन, तिमीले यता भने यता, उता भने उता, के मलाई जिस्काउन खोज्यौ तिमीले?
मैले हजुरलाई जिस्काएको छैन। हाम्रो संस्कारमा ससुरालाई जिस्काउने चलनै छैन।
चुप लाग तिमी। ए भनेपछि कुरा धेरै अगाडि बढिसकेछ होइन तेरो? तँलाई त म आज ठिक गर्ला तँलाई।
हे भगवान, के गर्ने होला? छोड्नु त भएन, जान्छु।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी।
मैले त बिहे गरेँ नि लत्राङ लत्राङ, यो तेरी बहिनी म तेरो ज्वाइँ, नमस्ते गर।
लत्राङ बहिनी ज्वाइँ, तिहारमा टिका लाउन आउनु है।
टिका लाएर ढोग्नु पनि पर्छ नि लत्राङ।
गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
होइन टुल्के, यो के देख्न पर्ने हामीले? हेर त, पुतलीले त बिहे पो गरिछ त भाइ।
याउ, हेर्दा हेर्दै माइलाले बिहा गर्यो ल।
पुतली,
पुतली, अब त भाउजू भन् तेरी आमालाई।
न तेरी भई न मेरी भई, यो त गए।
गयो, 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 के हाल्छ अब यतै हो।
काका कुल झैँ भएको।
पुतली, तँ एक्लै किन टोलाउँछिस्? तँलाई माइलाले माया गर्दैन, त्यो लत्र्याङले जिस्क्याउने मात्रै हो। हुँदै जाँदा टुल्के खैराँतेले सहित तँलाई जिस्क्याउन थाल्यो। हेर, तेरो खासाको खसम भने म हो, म। तालु खुइलिएर के भयो र, मन त खुइलिया छैन नि पुतली।
अँ, म तँ जस्तो चिम्पान्जीसँग बिहे गरेर बस्छु होला नि, होइन?
के तालको मान्छे रहेछ।
ल भन, तिमीहरूको कुरो के हो?
अन्त कि हामी त एक अर्का बिना बाँच्नै सक्दैनौँ हो।
मेरो पनि कुरा त्यही हो।
अब केटाकेटीको कुरा मिलिगयो, अब बिहे गरिदिने, आफ्नै गाउँ जाने, किन थचारेर बस्नु यहाँ?
सिधा कुरो प्रष्ट विचार। अब के गर्ने त दमन काका?
अब मैले के भन्नु, अब बिहे नै गर्ने भएदेखि भोलि नै गरिदिउँ टन्टै साप।
कुरो प्रष्ट छ, लाउरेको कुरो के हो बुझाउ न।
होइन हौ, अब बिहे नै गर्ने हो भने गरिदिउँ त।
ल त्यसो भए भोलि नै बिहे फिक्स।
होइन, मलाई त अचम्म लागिरहेछ, तिमीहरूलाई अचम्म लाग्छ छैन?
लाग्छ।
के कि गरेकाले गर्छन् कि गर्न पाएकोले गर्छन्, के गर्ने गर्ने, अर्काको गाउँ न पैसो छ न केही छ।
त्यही त भने पातहरू फेरि बिहा नगरी नछाड्ने अरे। अब फेरि इज्जतको सवाल पनि हुन्छ, राम्रोसँग गर्नै पर्यो।
गर्नुपर्छ, बिहे चाहिँ भव्य गर्नुपर्छ भिनाजु। म सर्लक एउटा केराको पात खोजेर ल्याउँछु, केराको पातमा गोडा धुने अनि त्यो पातै दाइजो दिएर पठाइदिने हो।
चुप लाग, दमनेको छोरी हो, चान्चुन हो, दमनेको छोरीको बिहे भव्य रूपमा गर्नुपर्छ। जाऊ त्यो केराको पातमा गोडा दिएर दिनु मिल्छ? भव्य रूपमा गर्छु, त्यहाँ माथि लाउरेको दाईको गाउँमा चान्चुन तरिकाले गर्नुहुन्छ, भव्य रूपमा गर्ने हो।
कसरी गर्छ हौ अनभव्य रूपमा?
यहाँ सुन।
होइन हौ दाइ, अब यो गाउँ त तपाईँको हो नि, अब तपाईँले कसरी गर्नुपर्ने हो राम्रोसँग गरिदिनुहोस् न दाइ।
तँ चिन्ता नगर न, म छँदैछु नि, सब व्यवस्था हुन्छ।
त्यसो भए त म पनि त ढुक्क हुन्छु नि दाइ।
अन्त आज डेभिडको बिहा पुरा हेभन फिल भइरहेछ हौ पा। ठिक छ केटा, ल
ल छिटो हिँड उहाँ, उन्टी उहाँ घरबाट त भागेको थिइस् त, केटा पक्ष आएर मन्दिरमा पसिसक्यो होला नि। हिँड
ल अब यसो गरौँ त, बिहेको कुरा सुरु गरिदिउँ न।
ल अब बिहे सुरु गरौँ त।
बुइ डल्लै ओके छ त हौ।
कुरो प्रष्ट छ, छिटो छिटो बिहा गरौँ।
हो, सिधा कुरो प्रष्ट विचार। दसैँ पनि नारायण भइगयो।
ल सबैजना भेला भयो होइन, अब केटी पक्षको चाहिँ म लुगा फेर्न लान्छु, तपाईँहरू पनि केटा पक्षको यो डेभिडा लगाएर लुगा फेराउनुहोस्, अनि आएर बिहा गराइदिउँ है। ल ल ल लुगा फेर्न ल।
के भयो के भयो के भयो बिनाजु, के भयो बिनाजु, के भयो के भयो के भयो के भयो
के भयो मेरो बुढीलाई के भयो?
के भयो के भयो?
ए बुढा, ए हस्पिटल लैजाऊ कि के हो?
अन्त के हाम्रो बिहा चाहिँ के गर्ने हो ससुरा फा?
ए चुप लाग, यो मान्छे मराएर बोके बोकेर हस्पिटल
होइन, अस्पतालको सट्टामा घाटा लाने हो क्या हो?
बिनाजु राम राम भन।
बिहे भएर बिरामी भएको भए पनि हुन्थ्यो नि अङ्कल।
अन्त के हाम्रो बिहे चाहिँ नसकुन्जेलसम्म चाहिँ सास चाहिँ नछोड्नु ल ससुरा।
झन् त जानु भनेर आएको, मलाई पनि जानु पर्ला जस्तो भयो।
सिधा कुरो प्रष्ट विचार। ए दमन काका, तिमीलाई अलि ठिक भयो कि के हो?
ए दमन काका, तपाईँलाई अलि ठिक भएको भए, अलिक कम भएको भए कि केटाकेटीको बिहे यहीँ गर्ने हो?
अङ्कल, मेरो बिहे साँच्चीकै नहुने हो?
हुँदैन मान्छे, भिनाजु आजै फुस्केलान् जस्तो छ। अब 12-13 दिन कति दिन बिहे गर्ने हुन्न, अब तिमीहरूको बिहे एक वर्षपछि।
अन्त एक वर्षसम्म खालि लब्बै मात्र गरेर बस्नु हो।
ल ल ल बोकिहाल्नु बोकिहाल्नु।
जनक
जनक जनक जनक जनक
ल ल ल ल भिनाजु राम राम भन, राम राम।
रोक रोक रोक, एम्बुलेन्स।
के भयो?
के भयो? बिरामी यसरी कराउनु हुन्न क्या, झन् बिरामी हुन्छ।
यो बिहे हुन सक्दैन ल।
होइन है दमन बुढा, बिहा नहुने भए हुँदैन भने भए भइहाल्थ्यो नि। यो के नौटङ्की गरेर यहाँसम्म बोकाएर ल्याएको?
सिधा कुरो प्रष्ट विचार। यो दमन काकाले बिरामी भएको नाटक गरेर हामीलाई दुःख मात्र दिएछ नि त।
दिँदैन नि त, अर्का गाउँमा अर्का ठाउँमा न हाम्रा आफ्ना कोही छन्, यत्तिकै बिहा हुन्छ त? मेरो पुन्डेर जे गर ठिक गर होइन भाइ?
हो दिदी।
जनकलाई रिस उठेपछि दिन्छ जनक।
हे तेरी, के तालका नौटङ्कीका खलक रहेछन् यिनीहरू।
आम्बो, अन्त बिरामी भनेर टोटल जोक्स पो हानिदिएर कि।
बुढा कम बाठा छन्, यहाँसम्म आउने बाटो नदेखेर सबैलाई बोकाएर ल्याएका हुन्छ। अब नाइट बस चढिन्छ, घर गइन्छ। जाउँ भिनाजु।
जाउँ जाउँ।
ए हिँड छिटो।
हिँड हिँड दाइ।
आफ्नो पार्टी नै हिँडिसकेपछि के माइलो गयो।
के लफडामा फसेछु म चाहिँ।
चुप। एउटा केटी भाग्यो भन्दै भन्छ, तँलाई म अर्को केटी खोजिदिने बिहा गर्नलाई। एक्लो छोरो यार।
भोको पेट जहिले जहिले कहिले हुन्न टम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म। सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हातै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।